नमस्कार दर्शकबिन, हामी यता अहिले भाटभटेनी सुपर मार्केट, तपाईँहरू सबैलाई थाहा छँदैछ अस्तिको तिनकुनेमा भएको राजावादी आन्दोलनले यहाँ भाटभटेनीमा एकदम ठुलो नोक्सान पुर्याएको थियो र भाटभटेनी एकदम क्षतिग्रस्त र सेक्युरिटी गार्डहरूले अहिले त्यो जुन सेक्युरिटी गार्डहरूले एकदम साहस देखाएर त्यो त्यत्रो आतङ्कवादी, त्यत्रो त्यो एउटा लुटेराको ग्रुप भनौँ होइन, त्यत्रो धेरै आन्दोलनकारीहरू आएर भाटभटेनीमा लुटपाट गर्दाखेरि सेक्युरिटी गार्ड दाईहरूले एकदम साहस देखाएर चाहिँ त्यो आन्दोलनकारीसँग नडराइकन एकदम आफ्नो ड्युटी निभाएको हुनाले चाहिँ यहाँ आज चाहिँ सेक्युरिटी गार्डहरूको सम्मानको लागि यहाँ एकदम भाटभटेनीले चाहिँ सम्मान कार्यक्रम राखेको छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सम्मान कार्यक्रम भाटभटेनीको र भाटभटेनीले चाहिँ आफ्नो ग्राहकहरूलाई मध्यनजर राख्दै रातारात काम सरसफाइ गरेर र रातारात हेर्न सक्नुहुन्छ भाटभटेनीको हालत पहिला कस्तो थियो, अहिले एकदम राम्रो र सरसफाइ पूर्ण अहिले भाटभटेनीको काम सञ्चालनमा आइसकेको छ। भाटभटेनी हाम्रो सञ्चालनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ सम्मान कार्यक्रम भइरहेको छ।
यो खुसी अब एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। त्यसपछि अब
अगाडि आई यो सम्मान ग्रहण गरिदिनु
मैले जति दुःख पाए पनि मेरो बाबुले चाहिँ अलि सुख पाओस्।
तपाईँको छोराले दाइ लगभग 22 वर्ष भन्नुभयो है, काम गरेको 22 वर्षमा कस्तो कस्तो दुःखहरू भोग्नुभयो हजुरले? जो भाटभटेनी स्थापना कालदेखि हजुरले काम गरिरहनु भएको छ होइन, योभन्दा अगाडि यस्ता घटनाहरू तपाईँको जीवनमा भाटभटेनीलाई लक्षित गरेर भएको थियो कि भएको थिएन दाइ?
त्यस्तो अहिलेसम्म भएको थिएन।
त्यस्तो भएको थिएन। जुन जोस देखिन्छ नि दाइ, त्यो हजुरले कुर्दै गरेको हामीले धेरै भिडियोहरू हेरेका छौँ हामीले होइन, धेरै फुटेजहरू हेर्दाखेरि त्यो जोस कहाँबाट आयो दाइ तपाईँलाई? त्यस दिन कस्तो मन लागेको थियो जो तपाईँले उनीहरूमाथि आक्रमण गर्दै गर्दाखेरि?
मरिन्छ जस्तो लागेन तपाईँलाई?
त्यस्तो डर त केही पनि लागेन।
हजुर, के सोच्नु भएको थियो त्यतिखेर?
त्यतिखेर चाहिँ अब यिनीहरूलाई अब छोड्नु भने हुँदैन भनेर अनि
टिङ्रे पाखुरेहरू थिए होइन, तपाईँहरूलाई त्यस्तो केही अब त्यो सुरक्षाको लागि त्यस्तो केही होइन लौरोहरू अथवा त्यस्तो केही आफ्नो सुरक्षाको लागि केही दिएको हुन्छ कि छैन?
केही पनि छैन।
त्यस्तो केही छैन?
केही छैन।
तपाईँहरूको सिङ्गल हात मात्र, त्यति मात्रै छ तपाईँहरूको। त्यस दिनमा होइन अब हामीमाथि पनि आक्रमण गर्न सक्छन् आन्दोलनकारीहरूले भनेर अगाडिबाट भन्नुभएको थियो, के जानकारी
आक्रमण गर्न सक्छन् त मलाई पहिल्यै लागिरहेको थियो।
हजुर, त्यो दृश्य देख्नु भएको थियो परपरको?
परपरको देखिरहेको थिएँ।
हजुर, कस्तो लागिरहेको थियो तपाईँलाई त्यतिखेर त्यो दृश्य देख्दै गर्दाखेरि पछिबाट चाहिँ?